पछिल्लो समयको हाम्रो चुनौती भनेको चाहिँ हामी जिम्मेवारीमा बसेकोहरूले हामीले जुन चाहिँ जनताको इलेक्सनबाट प्राप्त गरेको अधिकार हुन्छ, त्यो अधिकारबाट जुन हामीले शासन सत्ता प्राप्त गरेका हुन्छौँ, कानुन बनाएका हुन्छौँ, त्यसका निम्ति जुन शक्ति प्राप्त गरेका हुन्छौँ, त्यो शक्तिको हामीले दुरुपयोग गरिरहेको कुरा हाम्रो अगाडिको एउटा समस्या हो, एउटा यो लाग्छ मलाई। दोस्रो, हाम्रा इन्स्टिट्युसन्सहरू, इन्स्टिट्युसन्स भनेको हाम्रो अख्तियार पनि हो, हाम्रो अदालत पनि हो, हाम्रो संसद पनि हो, सबै हाम्रो इन्स्टिट्युसन्सहरू हुन्, हाम्रा विश्वविद्यालयसम्मका यी सबै कुराहरू हुन्। यो विषयका सन्दर्भमा हेऱ्यो भने एउटा सानो उदाहरण हामीले हेरे पुग्छ। अहिले सम्मानित अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतको विषयहरूलाई 2, 2.5, 3 वर्षदेखि तँलाई हान्दिउ, तँलाई हान्दिउ भनेर झुलाएर राखेको छ। कहिले हेर्दा हेर्दै भन्छ, कहिले भ्याइ नभ्याइ भन्छ, कहिले भोलि हेर्ने भन्छ, कहिले पर्सि हेर्ने भन्छ। त्यसले के गर्छ? त्यो अदालतप्रतिको विश्वसनीयता प्रश्न लिएर आउँछ। यो विषय एउटा संवैधानिक नियुक्ति भएको विषय, त्यो आयोगले गरेको काम, त्यसमा नियुक्ति भएका मानिसहरूको टर्म सकिन लागिसक्यो, जान लागिसक्यो। अब त्यो ठिक थियो कि बेठिक थियो भनेर परीक्षण गर्ने कुरा नेपालको सम्मानित अदालतका लागि चाहिँ 4 वर्ष, 4.5 वर्ष समय लाग्छ। त्यो पनि आइतबार हेरौँ, पखलखको शुक्रबारसम्म भ्याइ नभ्याइ हेर्दा हेर्दै भनेर जसरी यो विषयलाई अदालतले पनि इक्जाम्पल दिएको मैले, अदालतले डिल गर्यो, त्यो अदालतप्रतिको विश्वसनीयता के रहन्छ? अनि सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के गर्छ? अनेकन विषयहरूका सन्दर्भमा मैले अनुसन्धान गरेँ, मैले अनुसन्धान गरिसके पछाडि मैले अनुसन्धानमा फलाना फलाना व्यक्तिलाई मैले दोषी पाएको छु, उसले आफैले समाचार दिन्छ, ऊ आफैले चोम्छ, त्यसपछि उसले तँलाई कारवाही गरौँ कि नगरौँ? अनुसन्धान टुङ्ग्याएको 2 वर्ष भयो, 2.5 वर्ष भयो, ऊ आफैले भनेको है, आफै लेखाउँछ। अनि 2 वर्ष 2.5 वर्ष भइसके पछाडि अब उसले पोलिटिकल सेटअप हेर्छ, म यसलाई अनुसन्धानमा अगाडि बढाउँ कि नबढाउँ, म कारवाही गरौँ कि नगरौँ। अख्तियार पनि हाम्रो संस्था हो, अदालत पनि हाम्रो संस्था हो, संसद, हामी संसदले एउटा सेसनभरिबाट एउटा कानुन हामी बनाउन सक्दैनौँ। पार्लियामेन्ट पनि हाम्रो एउटा संस्था हो, हाम्रो विश्वविद्यालय हाम्रो संस्था हो। यसरी हेऱ्यो भने सबै हाम्रो अहिले कानुनले निर्माण गरेका संस्थाहरू हुन्। यो संस्था मैले भने डेमोक्रेसीको सफिसियन्ट कन्डिसन के रहेछ भने यो संस्थाहरूको पवित्रता, यसको प्रभावकारिता, यसप्रतिको विश्वसनीयता। हाम्रो डेमोक्रेसीको समस्या अदालत, अख्तियार, संसद, पार्टी, यी सबै जुन संस्थाहरू छन्, यी संस्थाहरूमाथिको आम मानिसहरूको संशय धेरै छ, आशंकाहरू धेरै छ, प्रश्नहरू, यीप्रतिको अविश्वास धेरै छ। यो अर्को हाम्रो च्यालेन्ज हो भन्ने लाग्छ। नेपालको डेमोक्रेसी एउटा विचित्र अवस्था बनेको छ कि हाम्रो राजनीतिक दलभित्र गजब छ, हामी कहाँ त संविधानले नै तोकिदिएको छ, तिमीले चुनाव गर्नुपर्छ, अधिवेशन गर्नुपर्छ, लगातार इलेक्सन्सहरू भइरहेको छ। हाम्रो नेताहरू सबै इलेक्टेड भएर आउनुभएको, हामीहरू पनि इलेक्टेड भएर आएको। तर डेमोक्रेसीमा अर्को कुरा के हुँदो रहेछ भने वैधानिकता र वैधता भनेको दुईटा फरक फरक कुराहरू हुन्। हाम्रो शीर्ष नेतृत्व वैधानिक छ, सो कुनै सन्देह छैन, एकदम वैधानिक छ, कानुनी छ, कानुनी तरिकाले निर्वाचित भएर आएको छ, तर वैध छैन। वैध र वैधानिक हुने कुरा फरक कुरा हो। पञ्चायतको 30 वर्षमा नेपाली कङ्ग्रेस पार्टी पञ्चायतको लागि के थियो? अवैधानिक थियो, तर हामी वैध शक्ति थियौँ। किन छौँ? वैध भनेको को? वैध भनेको चाहिँ लेजिटिमेट, आम मानिसले एक्सेप्ट गरेको, आम समाजले स्वीकार गरेको। नेपाली कङ्ग्रेसलाई अराष्ट्रिय भन्यो, प्रतिबन्धित भन्यो, काङ्ग्रेस हुने कुरासँग काङ्ग्रेस हुने मान्छेको पासपोर्ट बन्दैन थियो, काङ्ग्रेस हुने मान्छेको नागरिकता बन्दैन थियो, काङ्ग्रेस हुने मान्छेले सम्पत्ति राख्न पाउँदैन थिए, सबैको सर्वस्व हरण लुटिएका मानिसहरू यहाँ हुनुहुन्छ, यहाँ तल कतिजना हुनुहुन्छ, अवैधानिक भन्यो नि त राज्यले। तर यत्रो ठुलो शक्ति कसरी बन्यो? त्यो वैध थियो। अहिलेको हाम्रो लिडरसिप के भएको छ? हाम्रो समस्या यहाँनिर हो है, मलाई लागेको चुरो कुरा। लिडरसिपले के भन्छ? अरे तिमीहरू को हौ मलाई बदलिनुपर्छ भन्ने, तिमीहरू हामीसँग लड्छौ, हारेको हारेछौ, हामी जितेको जितेछौँ, हो त्यो। फेरि हामी त त्यो लिगालिटीको आँखाबाट हेर्दै गर्दा त हामी त मान्नै पर्छ, त्यो हामी मानि नै रहेका छौँ। नमानेर के गर्ने? हामी पनि त्यही रुल अफ ल ऐ भनेको गेमभित्रै छौँ। सबै पार्टीका नेताहरू एकपछि जितेको जिते हुनुहुन्छ, फेरि लड्न पाउने भए फेरि जित्नुहुन्छ, भएको भइ छ। कतिसम्म भएको छ भने एउटा ठुलो पार्टीको नेताहरूको जुन पङ्क्ति छ त्यो फुटेर बन्यो भने त्यसमा पनि त्यो हिजो चाहिँ त्यो तिमी अब गाडी नचलाऊ भनेको नेता आएर अध्यक्ष हुँदो रहेछ। कति अहिले माधव त्यो मैले अन्यथा भन्न खोजेको होइन, विथ ड्यु रेस्पेक्ट, अहिले माधवजीको पार्टी तलमाथि भयो भने त्यो पार्टी नयाँ बन्यो भने त्यसको नेता को हो? झलनाथ खनाल हुने फेरि हाम्रो अवस्था भएको है। लिडरसिपको एउटा पङ्क्तिप्रति त्यसले के बुझेन भन्ने लाग्छ भने ठुलो श्रद्धा छ हाम्रो, एकदम ठुलो श्रद्धा छ, किनकि त्यसले उसले पुर्याएको योगदानको त्यो हामीले त्यसको तुलनै गर्न सक्दैनौँ। तर तथ्य कुरा के हो भने टेक्निकल्ली लिगल्ली पार्टीभित्रका संरचनाहरूबाट शक्ति प्राप्त गरेको छ, ताकत प्राप्त गरेको छ, त्यस कारणले गर्दा ऊ वैधानिक छ। तर आम मानिसहरूबाट विश्वास टुटिसकेको छ, भरोसा टुटिसकेको छ, त्यसैले ऊ अवैध छ। वैधानिक तर अवैध नेतृत्व आजको डेमोक्रेसीको सबभन्दा ठुलो समस्या हो। यो सबभन्दा ठुलो समस्या हो। वैधानिक छ तर अवैध छ। अवैध समय के आएको छ, अवैध छ भन्ने कुरालाई उसले मान्दै मान्दैन। त्यसैले वैधानिक बाटोबाटै नेतृत्व बदल्ने कुरा सायद हाम्रो निम्ति चाहिँ अहिलेको सबभन्दा ठुलो विषय र मुख्य विषय होला। यो बदलिन साथ सबै कुरा बदलिन्छ, जादुको छडी जस्तो हुन्छ, कुरा गलत। किनभने मैले भने मैले थुप्रै समस्याहरू देखाएँ, मैले अदालत भने, अख्तियार भने, यसको अझ लामो छलफल गर्न सकिन्छ, सबै कुरा त्यस कारण बदल्न सकिन्छ भन्ने होइन। तर अघि भनेको जस्तै यो फेरि के हो भने हाम्रा सन्दर्भमा नेसेसरी कन्डिसन र सफिसियन्ट कन्डिसन भनेको जस्तै हाम्रो वैधानिक तर अवैध नेतृत्व बदल्ने कुरा हाम्रो डेमोक्रेसीको अहिले आएको सङ्कटबाट यसलाई बाहिर निकाल्नका निम्ति नेसेसरी कन्डिसन हो, सफिसियन्ट होइन, नेसेसरी चाहिँ हो। यो नबदलिकन अरू बाँकी रहेको कुरा बदल्न सकिन्न। यसलाई बदल्ने आफ्नो विधिहरू छन्, त्यो हामी त्यसमा आफ्नो ढङ्गले काम गरिरहेका छौँ। एउटा पाटो यो हो। तर आज हामी सबै नेपाली कङ्ग्रेसका साथीहरू जम्मा भएका छौँ। दाइले सदस्यता नलिए पनि दाइ काङ्ग्रेसै हो, हामी सबै काङ्ग्रेस परिवारका मानिसहरू छौँ। अब हामीले अलिकति चिन्तन गरेँ, थोरै त्यति गरेर म टुङ्ग्याउँछु कि हामीले नेपाली कङ्ग्रेसको रूपमा चाहिँ एउटा मैले ओभरअल नेपालको नेतृत्वको बारेमा कुराकानी गरेँ, के गर्ने होला भन्ने कुराहरूको सन्दर्भमा हामी राष्ट्रिय पार्टी हेर्नुहोस्, म सबै देशभरि गएर साथीहरूलाई अहिले कुरा बताउने कोसिस गरिरहेको छु। राष्ट्रिय पार्टी भनेको बीपी कोइरालाले यो पार्टी खोल्नु भएको बेलामा, त्यो बेलामा चुनावै भएको थिएन। राष्ट्रिय पार्टीको परिभाषा चुनावमा कति प्रतिशत मत ल्यायो भने त्यो पार्टी भने त्यो राष्ट्रिय पार्टी भनेन मैले। नेपाली कङ्ग्रेस चुनावमा चाहिँ राष्ट्रिय पार्टी हुने मत प्राप्त नगरेको अवस्थामा पनि राष्ट्रिय पार्टी हो। चुनावमा भाग लिन नपाएको बेला पनि राष्ट्रिय पार्टी हो। चुनावमा लार्जेस्ट पार्टी भयो वा चुनावमा सानो पार्टी भएर होइन, हाम्रो जिम्मेवारीको कुरा गरेको, हाम्रो भूमिकाको कुरा गरेको, हामी यो सोसाइटीको को हो भन्ने कुरा गरेको, हाम्रो काम के हो भन्ने कुरा गरेको। यो बेलामा यो असन्तुष्ट र बेचैन भएको नेपाली समाजलाई आश्वस्त पार्ने यो राष्ट्रिय शक्तिको जिम्मेवारी हो। हामीले सम्हाल्नुपर्छ। हामी उत्तेजनामा आएर पनि हुँदैन, हामीले भड्काउवादी कुरा गरेर पनि हुँदैन, हामीले एकदम यो नैराश्यताको कथा भनेर पनि हुँदैन, हामी भागेर पनि हुँदैन। हामी डट्नुपर्छ, हामीले सामना गर्नुपर्छ, हामीले संवाद गर्नुपर्छ, हामीले आश्वस्त गर्नुपर्छ, हामीले भरोसा दिलाउनुपर्छ। अघि मैले समस्याको कुराहरू गरेँ, हामीले समाधान पनि दिनुपर्छ। हामी नेपाली कङ्ग्रेस पार्टी आज हाम्रो बाध्यता छन्, हामी एक्लै छैनौँ, हामी सरकारमा छौँ, कतिपय हामीले कम्प्रोमाइजहरू गरेका छौँ, तर आधारभूत कुरामा हामी कम्प्रोमाइज गर्दैनौँ, हामीले भन्न सक्नुपर्छ। हामी पऱ्यो भने यस्तो सरकारबाट बाहिर जान्छौँ, हामी सरकारमा बस्ने नबस्ने, सरकारै सबै कुरा ठुलो कुरा थियो भने त हामीहरू त हिजोको सरकारमा, हिजो त हामी त ज्ञानेन्द्रको सरकार बोलाउँदै गर्दा गएनौँ त, हिजो महेन्द्रले वीरेन्द्रले बोलाउँदै गर्दा हाम्रो नेताहरू जानुभयो। मैले यो सरकारको कुरा मात्र गरेँ होइन, कुनै पनि सरकारको भनेको इन जेनरल। हाम्रा सर्टेन कुराहरू छन्, ती हाम्रा फन्डामेन्टल कुराहरू, अनकम्प्रोमाइजिङ हुन्छ हाम्रो कुरा। उदाहरण, हामी रुल अफ लको कुरामा, हामी संस्थाहरू निर्माण गर्ने कुरामा, ठिक छ, पूर्व राष्ट्रपतिहरू अहिले आएर मैदानमा आउनुभएको छ, म उहाँहरूको बारेमा केही टिप्पणी गर्दिनँ, तर कम्तीमा नेपाली कङ्ग्रेस पार्टीले भन्न सक्नुपर्छ, हामीसँग त्यो भन्ने ताकत हामीसँग हुनुपर्छ कि हाम्रो पार्टीको सदस्य जो राष्ट्रपति हुनुभएको छ उहाँहरू फर्केर कहिले पनि दलको सदस्यता लिएर आउनुहुन्न, त्यो संस्थाको गरिमा राख्नुहुन्छ, राखिराख्नु भएको छ, राखिराख्नु भएको छ। हाम्रो रामवरण यादव पनि राष्ट्रपति हुनुहुन्थ्यो। नेपाली कङ्ग्रेस पार्टीको हामी यसरी गर्छौँ। हिजो कुनै बेला हाम्रो पार्टीको सदस्य भएर बसेका मानिसहरू आज कोही उपकुलपति भए होलान्, भइरहेका होलान्, कोही न्यायाधीश होलान्, विभिन्न पेसा व्यवसायमा होलान्, विभिन्न जिम्मेवारीमा होलान्, तर ती कोहीबाट पनि पार्टीले विशिष्ट भूमिकाको अपेक्षा गर्दैन। ती जुन ठाउँमा जान्छन् तिनले त्यो ठाउँको जिम्मेवारी निर्वाह गर्नुपर्छ। हामीले संस्थाहरू यसरी निर्माण गर्छौँ, हामीले भन्न सक्नुपर्छ।
गणतन्त्रका सन्दर्भमा हामी भाग्ने होइन, वा हामी उत्तेजनामा आएर गाली गलौज गर्ने पनि होइन। हामीले नागरिकहरूसँग संवाद गर्ने, उनीहरूलाई बुझाउने हो। नेपालका सन्दर्भमा हामी दुःखका बेलामा पनि हाम्रो पार्टीका नेताहरूले लामो समय एउटा विषयमा पहल कदमी गर्नुभयो। नेपालको राजालाई राजावादी बनाउने कोसिस गर्नुभयो। यहाँ नक्कली राजावादीहरू के के अर्थ छैन, राजै राजावादी भएन नि। त्यस कारणले गर्दा किन बीपी कोइरालाको एउटा बडो इन्ट्रेस्टिङ इन्टरभ्यूमा छ, म राजावादी हुँ तर म राजतन्त्रवादी होइन भने भोला चटर्जी इन्टरभ्यूमा भन्नुहुन्छ र उहाँले व्याख्या गर्नुहुन्छ। दुईवटा तन्त्र एकैचोटि जान सक्दैन, कि प्रजातन्त्र जान्छ कि राजतन्त्र जान्छ, छान्ने कुरा एउटा हो। तर प्रजातन्त्रभित्र राजावादी हुने कुरा अट्न सक्छ, तर त्यसको लागि राजा राजावादी हुनु पर्यो। नेपालको राजै राजावादी भएन, नेपालको राजा राजतन्त्रवादी भयो। त्यस कारणले गर्दाखेरि अहिले साथीभाइहरू जो आइराख्नु भएको छ, हामीले त अब संवाद गर्नुपर्छ, नागरिकहरूलाई भन्नुपर्छ, उहाँहरूले क्वेसन गर्ने होस् न, कस्तो खोजेको। आजको वैशाख 11 होइन, अस्ति भर्खर होइन, पुरानै कुरा छैन, अस्ति भर्खर हामीले हेरेको होइन, म ठुलो ठुलो हेरेर बस्दिनँ भनेर 3 वर्षको शासन हेरेको होइन। नेपालको मोनार्कीलाई कसैले कन्स्टिट्युसनल बनाउन सक्छ? नेपालको मोनार्की कन्स्टिट्युसनल भयो अहिले भने कुन समस्याको समाधान हुन्छ त? समस्या मैले भने समस्या डेमोक्रेसीको समस्याका कुराकानी गरेँ, हाम्रो इस्युजहरू त्यहाँ छन्। नेपालको मोनार्की कन्स्टिट्युसनल हुनै सक्दैन, अहिलेको इस्यु यो। त्यसैले यो आजको नेपाली समाजको विषय नै होइन, हामी योभन्दा धेरै अगाडि बढिसक्यौँ। यो विषयमा अल्मलिने पनि होइन, समय खर्च गर्ने पनि होइन। म त यो विषयको समस्या के छ भने अघि नै दाइले धेरै नबोल भन्नुभएको, यत्रो सञ्चार माध्यमको साथीहरू आउनुभएको छ, मेरो त मिल्ने साथीहरू हुनुहुन्छ। अब समस्या के भइदिन्छ भने मैले यो कुरा बोल्नुहुन्न भनेर म तपाईँहरूलाई भन्न खोजेको। शिक्षकको कुरा काङ्ग्रेस एकदम क्लियर छ, हामी माफी चाहन्छौँ। हामीले जसरी संसदभित्रबाट यो विधेयकलाई धेरै टाढो टुङ्ग्याउनु पर्ने हो, त्यसका निम्ति हाम्रो तर्फबाट जुन पहल कदमी गर्नु पर्थ्यो, जुन अग्रसरता हुनुपर्थ्यो, समयमा हुन सकेन, हामी त्यसका लागि माफी चाहन्छौँ। हामी अरूलाई मात्र दोष दिन चाहन्नौँ। हामी संसदको लार्जेस्ट पार्टी भएकोले हामी त्यसको दोषको हामी हिस्सेदार छौँ, हामी लिन्छौँ। हामी अहिले शिक्षक साथीहरूलाई चाँडोभन्दा चाँडो काठमाडौँबाट आफ्नो विद्यालय फर्काउन चाहन्छौँ। यसका निम्ति सरकारले कुनै लोभ लालच, कुनै अनुदारता के पनि नराखिकन एकचोटि रिसोर्स चाहिन्छ भन्ने कुरा सरकारलाई थाहा छ, त्यसको जोहो गर्नुपर्छ र सरकारले मन्त्री परिषदबाट निर्णय गरेर, सरकारले गर्ने निर्णय गरेर तत्काल पुरा गर्नुपर्ने ती मागहरू पुरा गर्नुपर्नेछ। पार्लियामेन्टमा हामी काम गरिरहेका छौँ, ती मागहरू पुरा भएपछि हामी शिक्षक साथीहरूसँग आएर संवाद गर्ने वातावरण बन्छ। त्यहाँ आएर हामी साथीहरूलाई के भन्ने छौँ भने हामी यति गतिविधिभित्रमा, यति दिनभित्रमा तपाईँका कुराहरूलाई सम्बोधन गर्ने गरिकन हामी कानुन बनाउने छौँ भनेर हामी भन्छौँ र त्यसले एउटा वातावरण बनाउँछ। हाम्रो पोजिसन हो यो, कहाँ नेपाली कङ्ग्रेसको पोजिसन हो। तर यो पोजिसन कर्मचारी मन सबै कुराहरूमा छ, तर यी कुराहरूका सन्दर्भमा चाहिँ यो हाम्रो मूल कुरा हुनुपर्ने हो नि त। अहिले यी तमाम यी मूल कुराहरू भएर पार्टीले जुरुक्क बोकेर लिएर जानुपर्ने ठाउँमा चाहिँ अहिले हेऱ्यो भने सबलाई अधिवेशन लागेको छ, सबलाई नभने आउनु मुखले सबलाई लागेको छ, सबको मनमनमा अधिवेशन छ, हिसाब किताब छ। हाम्रै पनि 50, 70, 80% समय चाहिँ त्यसमा त्यही अधिवेशन केन्द्रित कुरामा गएको छ। काठमाडौँमा अलिकति समय बस्यो, महामन्त्री भएर काठमाडौँमा बस्ने, काठमाडौँ बाहिर चाहिँ हिँड्ने, महामन्त्री भएर धेरै घुम्ने, अधिवेशन लाग्ने, ठिक छ। त्यो समस्या के हो? व्यक्तिगत रूपमा त्यसमा केही छैन, आफ्नो काम गर्दै जाने हो होइन।